यो कथा हो किटी जेनोभेसको, जसको हत्या हुँदा 38 जनाले देखे तर कसैले पनि सहयोग गरेनन्, वा भनौँ न, कथालाई यस्तै बनाइयो। आउनुहोस्, आज यो रहस्यको पर्दा उठाएर हेरौँ। स्क्रिनमा देखिएको यो ठाउँ न्युयोर्कको क्विन्समा पर्ने क्यू गार्डन्सको एउटा शान्त गल्ली हो। तर 1964 मार्च 13 को त्यो रात यो ठाउँ पटक्कै शान्त थिएन। ठिक यहीँ 28 वर्षीय किटी जेनोभेज आफ्नो अपार्टमेन्टबाट केही कदम मात्रै टाढा हुँदा उनीमाथि एकदमै क्रूर आक्रमण भयो। अब यही घटनाले कसरी एउटा आधुनिक मिथकलाई जन्म दियो, त्यसको यात्रा यहाँबाट सुरु हुन्छ।
हत्या भएको ठिक 2 हप्तापछि विश्वकै सबैभन्दा प्रतिष्ठित पत्रिका the New York टाइम्सले यो समाचार छापिदियो र यसले त आगोमा घिउ थपे जस्तै काम गर्यो। सोच्नुहोस् त, 38 जना साक्षी, तर कसैको मनमा दया आएन। यो समाचारले मानिसहरूलाई स्तब्ध बनायो र एउटा निकै डरलाग्दो प्रश्न खडा गर्यो, के हामी साँच्चै यस्तै समाजमा बाँचिरहेका छौँ?
आखिर त्यो रात भएको के थियो त? मार्च 13, 1964 को बिहान लगभग 3 बजेको थियो। 28 वर्षीय बार म्यानेजर क्याथरिन जेनोभेज, जसलाई सबैले किट्टी भनेर चिन्थे, आफ्नो काम सकेर घर फर्कँदै थिइन्। उनको घर नजिकै थियो, तर त्यो रात उनी कहिल्यै आफ्नो घर पुग्न सकिनन्।
स्क्रिनमा देखिरहनुभएका यी दुई अनुहार यो कथाका मुख्य पात्र हुन्। एकातिर आफ्ना सपनाहरू पूरा गर्न सङ्घर्ष गरिरहेकी किट्टी जेनोभेज अनि अर्कोतिर विन्स्टन मजली, एक सिरियल किलर जसले पछि अरू थुप्रै अपराधहरू पनि गरेको स्वीकार गर्यो।
न्युयोर्क टाइम्सको त्यो लेख छापिएपछि 38 जना मौन साक्षीहरूको कथा सहरी जीवनको क्रूरता र मानिसहरूको असंवेदनशील हुनुको प्रतीक नै बन्यो। यो कथाले अमेरिकाभरि एउटा ठूलो बहस छेड्यो, के ठूला सहरहरूले साँच्चै मानिसलाई भावनाविहीन बनाउँदैछन्?
यो घटनाले मानिसहरूको मनमा एउटा गहिरो डर पैदा गर्यो। के हाम्रा छिमेकीहरू साँच्चै यति असंवेदनशील हुन सक्छन्? के उनीहरूले कसैको चित्कारलाई बेवास्ता गर्न सक्छन्? झ्यालबाट कसैलाई मरिरहेको देखेर पनि चुपचाप बस्न सक्छन्? हो, यही प्रश्नले त्यो बेला धेरैको निद्रा हराम गरिदियो।
बायस्ट्यान्डर इफेक्ट वा जेनोभेस सिन्ड्रोम। अब सरल शब्दमा भन्नुपर्दा, जब कुनै आपतकालीन अवस्थामा धेरै मानिसहरू हुन्छन्, हरेक व्यक्तिले के सोच्छ भने, ओहो, अरू कसैले मद्दत गरिहाल्छ नि। र यही सोच्दा सोच्दै अन्त्यमा कसैले पनि मद्दत गर्दैन।
अब सबैभन्दा रोचक कुरा के हो भने, किट्टीको हत्याको खबर पढेर दुईजना मनोवैज्ञानिक जोन डार्ली र बिब लटाने यति धेरै प्रभावित भए कि उनीहरूले आफ्नो अनुसन्धानको दिशा नै बदलिदिए। उनीहरू यही प्रश्नको उत्तर खोज्न थाले, आखिर मानिसहरूले किन मद्दत गर्दैनन्?
उनीहरूको अनुसन्धानले जिम्मेवारीको विभाजन भन्ने अवधारणालाई जन्म दियो। यसको अर्थ के हो भने, जब तपाईँ भिडमा हुनुहुन्छ, मद्दत गर्ने जिम्मेवारी सबैमा बाँडिन्छ अनि कसैले पनि त्यो जिम्मेवारीलाई व्यक्तिगत रूपमा महसुस गर्दैन। हो, यही नै बाइस्ट्यान्डर इफेक्टको पछाडिको मुख्य मनोविज्ञान हो।
सत्यको खोजीमा सबैभन्दा ठूलो योगदान किट्टीका भाइ बिल जिनोभेसको थियो। आफ्नो दिदीको मृत्युको त्यो कथाले उनलाई जीवनभर सतायो। आखिर सत्य के थियो? यो पत्ता लगाउन उनले वर्षौं लगाए र उनको यो भावनात्मक यात्रालाई the witness भन्ने डकुमेन्ट्रीमा देखाइएको छ।
त्यसो भए के न्युयोर्क टाइम्सले छापेको त्यो सनसनीपूर्ण कथामा कुनै गल्ती थियो? के 38 साक्षीहरूको कथा एउटा बढाई चढाई गरिएको मिथक मात्रै थियो त? पछिल्ला अनुसन्धानहरूले त केही फरक र निकै आश्चर्यजनक तथ्यहरू बाहिर ल्याए।
सबैभन्दा ठूलो खुलासा त साक्षीहरूको संख्याबारे थियो। वास्तवमा 38 जनाले पुरै घटना आफ्नो आँखाले देखेका थिएनन्। धेरैजसोले मध्यरातमा केवल केही चिच्याहट सुनेका थिए र त्यो के हो भनेर ठम्याउन सकेका थिएनन्। पुरै आक्रमण देख्ने प्रत्यक्षदर्शीहरूको संख्या त आधा दर्जनभन्दा पनि कम थियो।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, मानिसहरू पुरै मौन बसेका थिएनन्। एक छिमेकीले झ्यालबाट चिच्याएर आक्रमणकारीलाई सुरुमा भगाएका थिए। दोस्रो र घातक आक्रमण भवनको भित्रपट्टि भएको थियो, जुन बाहिरबाट देखिँदैन थियो। अनि सबैभन्दा मार्मिक कुरा, सोफिया फरार नामकी एक छिमेकी आफ्नो डरलाई जितेर किट्टीको छेउमा पुगिन् र उनको अन्तिम सास रहुन्जेल उनलाई आफ्नो काखमा समातिन्। किट्टी एक्लै मरिनन्।
कथालाई बढाई चढाई गरिएको भए पनि किट्टी जेनोभेसको हत्याको प्रभाव भने एकदमै वास्तविक र दूरगामी रह्यो। भलै त्यो कथा गलत थियो, तर त्यसले समाजमा केही महत्त्वपूर्ण र सकारात्मक परिवर्तनहरू भने पक्कै ल्यायो।
यो घटनाको विरासतलाई एकपटक हेरौँ न।
1964को त्यो घटनाले यति ठूलो राष्ट्रिय बहस सृजना गर्यो कि त्यसको 4 वर्षपछि 1968मा अमेरिकामा पहिलो पटक 911 आपतकालीन कलिङ प्रणाली सुरु भयो। 70को दशकमा अरूलाई मद्दत गर्न खोज्दा कानूनी झमेलामा फस्नबाट बचाउने गुड स्यामारिटन कानूनहरू बने र आजसम्म पनि बाइस्ट्यान्डर इफेक्ट मनोविज्ञानको एक महत्त्वपूर्ण विषय बनेको छ।
त्यसैले किट्टी जेनोभेसको हत्याको वास्तविक विरासत अलि जटिल छ। यसले हाम्रो आपतकालीन प्रणालीलाई आधुनिक बनायो, महिला हिंसा जस्ता विषयमा सचेतना बढायो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई मिडियाले कसरी कथा बनाउँछ र त्यसले समाजमा कति गहिरो प्रभाव पार्छ भन्ने एउटा शक्तिशाली पाठ सिकायो।